ल, रिदु चाहिँ टक्क बाख्रा लिएर बाख्रा चराउन गइरहेछ है त। सानो पाठाहरू पनि चर्न जान्छु भनेर तनाव गर्छन् भने। ल, यति सानो दुईटा छन् है पाठाहरू। 12, 15, 15 दिन जति चाहिँ भयो आज यिनीहरूलाई। आबुरी बुरी बुरी बुरी। आबुरी बुरी बुरी। आबुरी बुरी बुरी। आबुरी बुरी बुरी। ल गाइज, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। सो तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। धेरै पछि न्यू भ्लग भिडियो लिएर आएको छु। सो पुरै हेरेर साथ दिनु होला भन्न चाहन्छु। टक्क लगाएर खानासाना खाएर चाहिँ हामीहरू चाहिँ अहिले बसिरहेको छौँ। बिहानको नास्ता गरेर भनौँ न, खाना चाहिँ अब दिउँसो त्यही 1-2 बजेतिर, 12-1 बजेतिर चाहिँ खाइन्छ आजकल। सो त्यस्तो छ। केही भन्न मन लाग्छ? आफै चर्नु। ल, पाठाहरू चाहिँ आफै चरिरहेछन् क्या, यहाँ बसिराख्नै मान्दैन, टक्क लगाएर यी चरिरहेछन्। आबुरी बुरी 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 बुरी, के गरिरह हो? ल, पाठाहरू चाहिँ यहाँ छन् होइन। अनि हाम्रो म्याडमजी बुढी चाहिँ टक्क लगाएर पुस्सो निकालिरहेछ। ल गाइस, टक्क लगाएर यहाँ चाहिँ दाउरा छ होइन। म चाहिँ यसलाई फाड्नु पर्ने भयो, यसलाई चिर्नु पर्ने भयो। टक्क लगाएर बन्चराले चाहिँ चिर्दैछु है त। दाउरा फाडेर चाहिँ टक्क यहाँ सुकाउन हालिसक्यो होइन। अब मजाले सुक्छन् होइन, अनि बेलुका चाहिँ भित्र लानुपर्छ। सो त्यही हो गाइस, टक्क लगाएर यस्तो छ होइन, पुरै हरियाली हरियाली छ जताततै। सर्र लगाएर कति दामी देखिरहेछ, देखिरहेछ क्या। माथि हिमाल झनै कति दामी देखिरहेछ, देखिरहेछ। टक्क लगाएर हिजो चाहिँ लास्ट धेरै हिउँ थियो, आज चाहिँ थोरै छ है। अब यहाँ घुम्न जाने भनेको अब हिउँ नै सकिएला जस्तो भयो क्या। टक्क लगाएर यो टुप्पातिर जाने भनेको। ल, मैले चाहिँ मौरी बगर जानुपर्ने भयो होइन। यहाँ चाहिँ मेरो बाइक छैन, मेरो बाइक चाहिँ भाइले लिया। सो यो चाहिँ बिरु भाइको बाइक हो। यो बाइकको चाबी माग्न चाहिँ म माथि गाउँ जाँदैछु। टक्क लाएर। ल, सर्र लाएर म चाहिँ बुढामेल गाउँतिर पुगेँ होइन। टक्क यस्तो छ हाम्रो गाउँ चाहिँ। पुरै जौहरू पाकिरहेछ, गहुँहरू होइन। सर्र लाएर यस्तो छ है। वर्ष त के बाँच्नु नानी?
5 वर्ष हुन्न त, कति नि कति मेरो। कति असर न कति यहाँ खान्छ है,
ल, सर्र लाएर हाम्रो गाउँ चाहिँ यति दामी देखिरहेछ है, कति दामी हो, दामी होइन। टक्क लाएर यहाँ चाहिँ भाइ बिरुको नानीको घर टक्क लाएर यहाँ मर्मत हुँदैछ, सुधार हुँदैछ। यहाँ सालो बोका धान मात्रै खाइराख्नु, खाइराख्नु। यहाँ त कति बढी देखाइदिएँ। एउटा तेरो, एउटा तेरो, एउटा तेरो, एउटा तेरो। ल त गुड्डु मोबाइलमा त रिङाउनु हुने के अरे। ल, यहाँ मुजेर।
कोइ लागि भो क्या? धुइ काउडी लागि भो क्या? ए, काउडी। उठ्दै जावे त भात पका जारी भात लान त अब। ल, टक्क लाएर अब चाहिँ हाम्रो खाना खाने तयारी हुँदैछ होइन। सर्र लाएर गुड्डु आइसक्यो। आहा। हात त धोइकि नि के रेडी। ल गाइस। आहा, पानी लगाएर बाउ। ल, यो बाइकले चाहिँ आज बाउको बिहे देखायो यार। एक्कासी मौरी बगर जानुपर्ने भयो। यो टक्क बिरु भाइको बाइक लिएर आयो। अहिले आएर साला बन्द भएर पारीको डाँडादेखि झगेर ल्यायो यार। यस्तो हुन्छ कहिलेकाहीँ लाइफमा। हत्तेरी, हतार भएर छिटो पुग्नुपर्ने, झन् ढिलो गऱ्यो क्या। ल, अब यहाँदेखि चाहिँ ओह्रालो ओह्रालो छ। अब सर्र जाने हो मौरी बगर। मिस्त्रीलाई देखाएर स्टार्ट हुने बनाएर ल्याउनु पर्ला बाइक। ओ। ल, बस। ल, आज चाहिँ फर्स्ट टाइम यो बाइक ठेलेर हामीले यहाँ मौरी बगर पुगायौँ। सर्र लाएर म चाहिँ मौरी बगर पुगेको छु होइन। अब यहाँ ग्याबिनहरू छ, यो ग्याबिनहरू चाहिँ लोड गर्नु छ टक्क लाएर। भान्जा पनि आउनु भयो मसँगै। सर्र लाएर छोपेर ल्याएको बाटोबाट एक्लै भएर, त्यही भएर सजिलो भयो बाइकमा, बाइक ठेल्न पनि। अब यहाँ लोड टक्क लाएर। ल, टक्क हामी चाहिँ अहिले रवानेर छौँ। यहाँनिर फोटा खिच्यौँ होइन, खोड्डा भन्छ कि यसलाई, रवाको खोड्डा खोला हो नि त। सर्र लाएर अब चाहिँ जाँदैछु। म चाहिँ बिन्नी बिसाउन पुगेको छु। बाइक चाहिँ फेरि बन्द भयो। अब भाइ आफै आहा टक्क लाएर। यो बात नबुझ्या बाइक है यो, ऊ हुने क्या, आफ्नो बाइक भयो भने काम स्टिङ भयो भन्यो भने त थाहा भइहाल्लो रे। अहिले अघिदेखि त नरेश उन्नाइ भने आज। सेकेन्ड ह्यान्ड गाडी उडो खपाड्डु त सिक्किने भो चाहिँ त्यो बिग्रियो कि। तत्ति हो फाइदा भन्ने, अरू केही होइन।